मामा घरदेखि भिडियो स्टार्ट गर्दैछु है गाइजहरू। मामा घर झलाले कति काम गर्छ हेर्नु, बाकल बोक्ने सुद्धा भइसक्यो। भान्जीको जस्तो भन्नु। यतिको नक्कल चाहिँ लाउनु पर्ने हुन्छ गाइजहरू, कपाल बानी बानी। गुड मर्निङ एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। मामा घरदेखि भिडियो स्टार्ट गर्दैछु है गाइजहरू, मामा घर। अनि आशा गर्दैछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि यहाँ एकदम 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 सन्चै छु। अनि अहिले चाहिँ हामी माथि मूल घरदेखि तल जेठा मामाहरूकोमा जाँदैछौँ, किनकि अचार लिनु, अचार। अनि दिनहरू चाहिँ यस्तो भइरहेको छ, घरि खुल्लिन्छ घरि डुम्म भएर आउँछ। अनि मामा घरको भिडियो चाहिँ एकदम माया गरेर हेरिदिनु हुँदैछ है। अनि त्यसको लागि चाहिँ एकदम हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै हामी तल नि पुग्यौँ। आमा माम खान थाल्नु भएछ। हाम्रो जेठा मामा, हेलो मामा।
माम खाँदैछ नि।
हो, पहिले त ल बोल्नुहुन्थेन, आजकल चाहिँ निकै बानी हुनुभएछ हाम्रो मामा।
फेरि मामा थप्ने चलन छैन।
भान्जीको जस्तो भन्नु।
यति नै।
यता हाम्रो माइजू।
साथीहरू, म चाहिँ खाना खान थालेको तोरीको स्पेसल अर्ग्यानिक सब्जीको साथमा। आज चाहिँ यी यत्तिकै दाल पनि नपकाएको भान्जी भ्याइन पनि बिहान उठेकोदेखि रक्सी पार्दा यो सागर चाहिँ 100 तालभन्दा बेसी नागिसक्यो होला। ए म त वाक्कै वाक्कै।
यस्तै हो, के गर्नु माइजू, काम कहिले सक्दैन, काम कहिले कहिले कहिले।
सीतारानीको सक्छ न मेरो सक्छ है काम।
हो।
आफै सर्किनु सीता जतिको त म गर्दिनँ नि, तिम्रो मम्मी जतिको काम गर्नु सक्दिनँ।
हाम्रो मामा यहाँ अबे हाम्रो मम्मी त एकछिन बस्नुहुन्न। ल मजाले माम खानुहोस् है।
ल ल ल ल ठिक छ।
गाइज, हाम्रो मामा घरको ठाउँ चाहिँ दामी हो क्या, दामी। हेर्नुहोस्, वा लेक के पो लेकको एउटा गीत छ नि हो। यस लेखका हामी केटाकेटी। हाम्रो सुमिना चाहिँ झन्डै रुयो। हाम्रो कोपाको यहाँ पर घर, अब गएको हामी माथि। गाइज, हामी यस्तो गरेर बसिरहेको थियौँ नि होइन, यस्तो गरेर बसिरहेको थियौँ, घाम आएको थियो, फेरि हरायो एक्कासी। एक्कासी घाम आउँदैछ, एक्कासी हराइजाँदैछ। My God, के गर्नु गाइज, यो सुमिना यस्तो अल्छी, यस्तो अल्छी, मलाई नि यहाँ अल्छी बनाइसक्यो, यहाँ मलाई नि अल्छी बनाइसक्यो। कोमालाई एक भारी भयो नि घाँस ल्याइदिउँ न भनेको होइन अरे ऊ। आयो छैन रे यहाँ तल त्यो ऊ घाँस मात्र अरे के सुजलले भनेको, त्यो काटेर ल्याइदिइहालौँ न कोमालाई चाहिँ भनेको। खै सुथुक्ने के गर्नु बस्छ बस्छ। सुजलले भने होइन घाँस यहाँ तलको काट्नु भनेर। अल्छी, छि, एक नम्बरको अल्छी, मलाई नि अल्छी बनाइसक्यो। अघिदेखि उठ न उठ, जाउँ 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 भन्छु, एकछिन पख म सु गरेर आउँछु भन्छ। ठुलो घरमा आउँछ पो होला भन्छु, एक घन्टा भइसकिसक्यो, आउँदै आउँदैन। होइन के चाहिँ, होइन के चाहिँ गर्दैछ भनेर यहाँ हेरेको त फोन चलाउँदै पो बसिरहेको रहेछ।
यहाँ मेरो बोयफ्रेन्ड रिभिल गरेको छु।
स्टोरी गएर हेर्नु होला। यतिको छ हुनु पऱ्यो। हाम्रो मान्छे चाहिँ पछाडि पछाडि, सुमी चाहिँ राइट ड्रेसमा डोको बोकेर
म साइड हिरो नि ल।
सय ढले सय अर्को देवा खै भन्दा हाम्रो माइजू चाहिँ निस्किनु हुँदैछ। आए कामले कहिले नछोड्ने है माइजू।
कहिले छोड्दैन है भान्जी।
काम त
राईको त झन् मरेर 3 दिनमा चाहिँ चुलाबाट पनि निकाल्छ।
हाम्रो माइजूको किवी
पन्जा पनि दुईटा थियो, एउटा मात्रै भेटेँ।
कुकुरले बोकी लग्यो कि क्या हो?
होला होला।
कहिले धोएको भए पो मिठो मिठो गनायो होला, लग्यो।
यता नि किवी चाहिँ फल्छ है। आछु। गाइज, यत्तिको चाहिँ जानुपर्ने हुन्छ फोटोसुटको लागि। आयो, यस्तो जाडोमा के को नक्कल होला?
भिडियो गर्दैछौ? नगर।
गर्छु।
यत्रो सुरुवाल अब कस्तो लाग्यो।
सिप्रिङ्गे डोको के के डोको सबै बोकिहालेर। आइ।
उहाँ माथि जाउँ ल। अनि त्यस पछाडि योपट्टि जाउँ यता।
कहाँ? खै कोनि कता कता जाउँ हिँड्छौ। दिन चाहिँ यस्तै भइरहेको छ।
बोक न यो। यो त मेरो पो हो त, थाहा छ? मेरो कोमाले कोमा बाबा कोपाको आमाले दिनुभएको मलाई। How lucky I am, मैले कोमाको आमाले दिनुभएको।
कपा ए काम चाहिँ गर्नु भनेको छैन, नक्कल मात्रै। के पो दिसनले भनेको जस्तो यो नानाहरूको काम चाहिँ गर्नु छैन, नक्कल मात्र भने जस्तो। हाम्रो सुमीको है चाहिँ त्यस्तो हो है। हेर न,
यो चाहिँ अब यसो इन्स्टाग्राममा कस्तो कस्तो हुन्छ।
काम चाहिँ गर्नु भनेको छैन, नक्कल। कोमालाई एक भारी घाँस काटिदिउँ भनेको छैन।
अब है यहाँ नखिच, यहाँ हेर सुरुवालै लाएर हिँडिरहेको।
अनि के गर्नु त नि अब, कसो गर्नु त नि, लगाएकै छौ त्यस्तै। अब
ल अब के गर्नु त नि, हतारमा गाउँघरमा कति काम हुन्छ।
आइ खुबै काम गर्यो, भात पकाएर ब्रस गर्नु नै 5-6 घन्टा लाग्यो तिमीलाई। अब कोनि कहाँ हो फोटोसुट गर्ने?
ओहो, क्यान्डी पनि ल्याउनु पर्छ त।
ओ
यहाँ हो यहाँ।
गाइज, हाम्रो घर चाहिँ उहाँ पर हो। यति हिँड्दै मलाई पुरा गल्यो। नक्कल भनेको यतिको चाहिँ लाउनु पर्ने हुन्छ। घरमा आएर एक दुई बारी घाँस काट्नु सघाउँछ कि भनेको छैन, उसलाई नक्कल। आयो लु है लु, नक्कल पारा।
म खिच्दिनँ अब, मेरोबाट त राम्रो आउँदैन यसो।
ऊ यहाँदेखि यति मात्रै हिँडेको कस्तो गलेको के मलाई। उफ, यतिको नक्कल चाहिँ लाउनु पर्ने हुन्छ गाइजहरू, कपाल बानी बानी खोली खोली।
कस्तो भयो कि पटुकाहरू बाँधेकै छैन न मजाले।
माइजूले भान्जी नि गर्नु नि भन्नुहुँदैछ, अब माइजू म त भयो भनेर बसेको। यहाँ के के ल्याएको छ? यता गाग्री छ, डोको छ।
तर हामीले आज प्रपर त्यस्तो उ गर्दैनौँ है, हतार भएर
अब के भन्छ, म सुत्छु, तिमी कोमालाई एक भारी घाँस ल्याइदेऊ, त्यही हो।
नि। दिदी होस् त यस्तो।
गाइज, मैले कहिलेदेखि भनेको खाना खाइसक्नु,
गएको त अनि हामी गएको त हामी।
खाना खाइसक्नु बित्तिकै भनेको।
मलाई झन् ड्याडीले के भन्नुभएको छ थाहा छ? भाइलाई सघाउनु रे, के बोक्नु थाहा छ? घोचा। हस् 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 भन्दै अब मेरो ड्याडी बेलुका मात्रै आउनुहुन्छ।
मामा यहाँ हेर्नु है, हाम्रो सुमी यसो गर्दैछ। मामा त कहाँ कहाँ जानुभएको छ थाहा तपाईँहरूलाई साथीहरू?
मासु लिनु।
मासु लिनु, मासु।
तर के को हो खै, के पकाएर दिन्छ आज यिनीहरूलाई भन्नुहुँदैछ नि, साह्रै भन्यो भन्नु सुन्नुभयो?
खै के भन्नु,
मेरो पटुका
यत्तिको चाहिँ हुनुपर्छ यस्तो जङ्गलघरि जङ्गलघरि।
जुगाड
मलाई माउलोमा बस्नु चाहिँ एकदम मनपर्छ कि, तर एउटाको ऊ भए चाहिँ म यहीँ बसिदिन्थेँ।
फेसिलिटिज नेटको, किनभने भिडियो लास्टै ढिलो अपलोड हुन्छ हाम्रो घरमा।
के को होला? नेटको। डेटा नि अलिक मजाले चल्यो भने त म ए बसिदिन्छु, केही छैन।
डेटा पनि चल्दैन नि त यतिर चाहिँ। अब इलामको बत्ती आएन भने चाहिँ हुँदै हुँदैन हो। नत्र मात्रै not NTC मात्रै, एनसेल पनि त्यस्तै हो है।
लु साथ भनेको BTS behind the scene.
मेरो म त नराम्रो छैन त हामीले
त्यहाँभित्र के छ देखाउ त? सुरुवाल।
सुरुवाल त्यो नि के जङ्गली त्यस्तो प्रपरवाला गरेनौँ कि आज हामीले मेकअप पनि गरेनौँ।
Oh my God.
No makeup yet.
Guys, Sunimina Kulung Rai हेरौँ। छि छि छि, राम्रो देखेको पनि गरेर मुखहरू बिगार्छ।
ल भयो। यहाँ हेर्नु न, यो चाहिँ के गर्नु के?
साथीहरू, अगाडि अगाडि दिदीको बिजोग देख्न सक्नुहुन्छ, पछाडि पछाडि बहिनीको नक्कल देख्न सक्नुहुन्छ। के गर्नु, हामी अघि उहाँ तल थियौँ, त्यहाँ तलदेखि यहाँ माथि सर्यौँ, अनि यहाँ माथि सकेर अब उता जाँदैछौँ। खै कता हो थाहा छैन। मेरो बहिनीले त मार्यो मलाई, मार्यो नि मायाले, हो हो हो, मार्यो नि मायाले।
ढुक्कै पार्यो नि हो तिम्रै मायाले।
फुतुक्कै पर्यौ नि हो तिम्रै मायाले।
ए खतरा मेरो दिदी।
अनि यदि तपाईँहरूलाई मैले खिचिदिएको फोटो हेर्न चाहनुहुन्छ र इच्छा छ भने चाहिँ प्लिज उसको टिकटक, इन्स्टा भिजिट गर्नु सक्नुहुन्छ। सुमिना कुलुङ राई, सुमिना कुलुङ राई।
कति अनफलो भइसक्यो त्यो स्टोरी।
अनि त्यही हो। ओ my God, हामी त घरमाथि पो आइपुग्यौँ साथीहरू। घरमाथि स्याल धोतीको बोर्ड छ। Oh my God.
पनि फलेन रहेछ यसपालि हाम्रो घरमा।
Oh my God, oh my God, स्याल धोती भनेको यही होला गाइजहरू, यही हो।
गुराँस नै फलेको रहेछ।
That's not फलेको, फुलेको।
फुलेको।
ओके।
सुकाएको।
एलु नानी भयो ल। म दामी है हाम्रो माउलो। आम्मो गाइजहरू, दामी। ए, उहाँ पर, उहाँ पर गुराँसको बोट रहेछ, त्यहाँ जाउँ न एकचोटि। गाइज, कस्तो डेन्जर बाटो हेर्नु न, पहिरोहरू गएर। यहाँदेखि चाहिँ हाम्रो घर देख्थ्यो कि यता हो, तर हुस्सुले गर्दा देखिँदै छैन। अनि अहिले चाहिँ हामी कता जाँदैछौँ भने बाकल बोक्नु। म त बोक्दिनँ, सुमी र भाइ चाहिँ बोक्छ। कस्तो डेन्जर हावा चलेको, कस्तो हावा चलिरहेको छ, डरै लाग्दो हावा चलिरहेको छ। अनि आज चाहिँ मैले खासै केही भिडियोहरू नै गरिनँ होइन, बनाइनँ। अनि खासै केही नै गरिनौँ हामी। अनि हामी आएको बाटो त उहाँ छ, हिजो आएको। आयो, कस्तो ठाउँमा रहेछ। हामी डरै लाग्दो अगाडि गयो उनीहरू त, म भने चाहिँ पछाडि पछाडि। हाम्रो मामा घर चाहिँ यस्तै छ, रमाइलो ठाउँ, एकदम चिसो। गाइजहरू, गल्यो। कहाँ पर रहेछ नि त हौ। अनि हेर्नु गाइजहरू, यतिको त हिँड्नु पर्यो होइन हो, पर्खिँदै नै जाँदो रहेछ। यस्तो बाटो रहेछ। किन हाँसेको? बाटोहरू यता। अनि हिजो हामी माबुथाम गयौँ नि, यहाँ माथि हो माबुथाम गएको चाहिँ। आमा गल्यो। घरमा आएर यत्तिको काम चाहिँ गर्नुपर्ने हुन्छ नि त सुमिना कुलुङ राई। हो, यता मामा भाइले चाहिँ मेरो भारी बाँधिदिँदैछ। भाइलाई चाहिँ नदेखा, मेरो भारी चाहिँ देखाउँ यति। बिजोक, हरे बिजोक, बिजोक।
मेरो टोपी कस्तो छ साथीहरू?
दामी छ, दामी दामी दामी। बाकल भनेको यही हो है। अघि जुन हामी म बोक्नु जाँदैछु भनेर भन्दै थिएँ नि, त्यही हो, यही हो बाकल भनेको।
यो हामीले सब लग्यो भने घरमा दाउरा नै हुन्छ। यतिको बोक्नुपर्ने हुन्छ माउला र साथीहरू, होइन? अब भोलि एक दिन मात्रै बस्ने हो, त्यही कारण मेरो चाहिँ धेरै गह्रौँ छ के, चिसोवाला रहेछ कि मेरो। यसको नि छन् चाहिँ चिसोवाला छ, देखिरहनु भएको हुन्छ, देखिरहनु भएको छ। अनि मेरो चाहिँ मेरो भाइले निकालिदिँदैछ, अनि उसको निकालिदिन्छु भनेको होइन अरे नि त।
म त गमबुट नभएर अप्ठ्यारो भयो नि।
अँ, ऊ चाहिँ यस्तो छ फेरि।
हजुरहरूको एन्जलाले कति काम गर्छ हेर्नु। आमा, बाकल बोक्ने सुद्धा भइसक्यो हजुरहरूको एन्जला। गल्यो तर। यतिको त काम गर्नै पर्यो है। आए गल्यो क्या।
यतिको काम नगरी त कहाँ हुन्छ, होइन? हो कि होइन भन्नुहोस् न गाइजहरू। यता है बाटो। सुमी, कता हो बाटो? घर यता हो बाटो। बिस्तारै बिसाउँदै लु। हाम्रो सुमी, ए, बिस्तारै बिसाउँदै लु। मामाहरू नि यहाँबाट आउनुहुँदैछ। यो सुमी र मैले चाहिँ सानो सानोवाला बोकेको कि, मामाहरूले चाहिँ ठुल्ठुलोवाला बोक्नु भएको। बाटो चाहिँ यतै अरे। एकदम गाह्रो भयो। माउलो यहाँ आएर बस्यो भने म घट्छु, माउलो आएर बस्यो भने घट्छु भनेको के। हुन त मलाई मामा होइन, माइजू अनि कोमा बहिनीहरूले नि काम नगर्नु नगर्नु भन्छ होइन, तर अब सबै काम गरिराख्नु भएको हुन्छ नि, म एक्लै चाहिँ के गर्दा बस्नु होइन। त्यही भएर ए म अलिक जान्छु भनेर चाहिँ आएको। अनि पाहुनै भएर त कहाँ बस्नु होइन, आफ्नो मामा घरमा नि काम सघाउनुपर्छ, सक्ने कामहरू त गल्यो। गाइज हेर्नु, दिनभरिमा हाम्रो भाइले यति ओसारिसकेको, कति चाहिँ साह्रो पऱ्यो होला। यता हाम्रो सुमी दिदी घर आएर यतिको काम चाहिँ गर्नुपर्ने हुन्छ। यो चाहिँ किनभने नि मामाले नयाँ किचन अनि मा घरहरू फेरि उ गर्नुहुने अरे नि त, अनि त्यसकै लागि यतातिर चाहिँ यस्तैहरूको बनाउँछ किचनहरू चाहिँ।